अङ्कल, तपाईँले त घरमै बोलाउनु भएको छ नि, अनि तपाईँको बुढी आयो भने?
आउँदैन कि, किन डराइरहेको तिमी? बुढी माइत गएको छ, यहाँ आऊ नि यहाँ। एक्सक्युज मी, हजुरहरूको डेलिभरी अर्डर आइसकेको थियो। खानेकुरा अर्डर गरिदिएको हो मैले तिमीलाई। जाऊ जाऊ, खानेकुरा आयो।
ल, म खानेकुरा लिएर आइहाल्छु है।
बहिनी, म काममा गएँ ल।
दाइ, अनि तपाईँ चप्पलै लाएर जाने त काममा?
ठुलो कम्पनी छ बहिनी, त्यहीँनिर हुन्छ जुत्ता, अनि त्यहीँको जुत्ता लगाएर काम गर्ने हो क्या है।
दाइ, यसपालि त मलाई आइफोन एउटा लिएर आइदिनु होस्।
ए बहिनी, जसरी पनि किनिदिन्छु म तिमीलाई एउटा आइफोन है योपालि ल, पिर नगर न, म गएँ ल अहिले काममा।
हस्।
बहिनी, के हो तिमी यहाँ यस्तो हालतमा?
दाइ, तपाईँ पनि यति ठुलो कम्पनी भनेको डेलिभरी बोय पो?
मैले काम लुकाएको हो तर इज्जत फालेको छैन बहिनी। मैले घरको लागि, तिमीहरूको लागि भनेर यतिसम्म दुःख गरिरहेको आज यही दिन देख्नको लागि रहेछ। हेर, मान्छेहरूले के काम गरेको छैन र? तिमीहरूलाई के रहन सहन त्यति माथि पुऱ्याउनु पर्ने थियो र? मान्छेलाई ढुङ्गा मुढा जे गरेर पनि त कमाइ गरिरहेकै छ, हात दिएको छ, खुट्टा दिएको छ, भगवान्ले सबै कुरा दिएकै छ त। तिमीहरूले के दुःख गरेर काम गर्न सक्दैन थियो र? आफ्नो बहिनी पनि कसरी भन्नु म सबैको अगाडि अब तिमीलाई? मलाई एकदम दुःख लाग्यो। हेर, जिन्दगीमा काम भनेको जे गर्दा पनि हुन्छ, तर आफ्नो इज्जत कहिले पनि फाल्नु हुँदैन। इज्जतभन्दा ठुलो अरू केही पनि होइन। तिमीले मलाई एकदम निराश बनायो बहिनी।
होइन दाइ, तपाईँले जे सोचे त्यस्तो होइन।
हेर, हाम्रो घरमा समस्या छ, पीडा छ, सबै थाहा छ मलाई के, तर इज्जत भने फालेको थिएन हामीले अहिलेसम्म पनि। आज आएर तिमीले यस्तो दिन देखायो, मलाई यति नरमाइलो फिल गरायो नि। जिन्दगीमा हामीले सानो कमाइले पनि खान सक्छ, गुजारा गर्न सक्छ, आफ्नो जीवन पाल्न सक्छ, तर इज्जत एकचोटि गइसकेपछि त्यो इज्जत फेरि फर्केर आउँदैन बहिनी। हेर, काम गर्नु तर इज्जत नफाल्नु। समस्या जति ठुलो भए पनि हात खुट्टा भगवान्ले दिएको छ भने दुःख गर्नु, कष्ट गर्नु, पेट पाल्नु, तर यस्तो नगर्नु बहिनी। ठिक छ, म गएँ। तिमीलाई धेरै धेरै खुसी लाग्यो तिम्रो यो व्यवहार देखेर। Thank you very much.